श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। कार्तिक महात्म्य 21 अध्याय। नारद उवाच इत्थं तद्वचनं श्रुत्वा धर्मदत्तः सविस्मयः। नारदजी महाराज भन्नुहुन्छ, यस प्रकारको वचनलाई सुनिसकेपछि अनि आश्चर्यचकित हुनुहुन्छ। धर्मदत्त ब्राह्मण अत्यन्त आश्चर्यचकित भएर प्रणम्य दण्डवद भूमौ, दण्डवत प्रणाम गर्नुभयो भूमिमा र त्यस पछाडि भन्न लाग्नुभयो। धर्मदत्तले भन्नुहुन्छ कि सबैले विष्णु भगवानको आराधना गर्दछन्, यज्ञ गरेर, दान गरेर, विभिन्न प्रकारका तीर्थयात्राहरू गरेर, तपस्या गरेर यस्ता प्रकारले विष्णु भगवानको आराधना गर्दछन्। त्यस्तो विष्णु भगवानलाई सान्निध्य गराउनेवाला अरू के छ त? यत्कृत्वा तानि चीर्णानि सर्वाण्यपि भवन्ति। जुन कर्म गर्नाले विष्णु भगवानलाई एकदम प्रसन्न गराउनेवाला, सान्निध्य दिनेवाला हुन्छ, त्यो बताइबक्स्योस् भनेर यस्ता प्रकारले धर्मदत्तले सोध्नुहुन्छ। गणाभूचतुः, गणहरूले भन्दछन्, हजुरले राम्रो प्रश्न गर्नुभयो। त्वया विप्र शृणुष्वैकाग्रमानसः साधु पृष्ठं त्वया विप्र। हे ब्राह्मणदेव, तपाईँले चाहिँ सुन्दर प्रश्न गर्नुभएको छ, एकाग्रमन भएर श्रवण गर्नुहोस्, इतिहाससहित प्राचीन कथानक म सुनाउँदछु भनेर यस्ता प्रकारले गणहरू, भगवानका ती गणहरूले भन्नुहुन्छ। हामीहरूले भन्दै गरेको त्यसलाई सुन्नुहोस्। काञ्चीपुरीमा चोल नाम गरेका राजा भए, जसको नामबाट नै चोल देश भन्ने चाहिँ यसरी प्रसिद्ध भयो। जुन चोल राजाले शासन गर्दाखेरि दरिद्र अथवा दुःखी भए तापनि कोही दरिद्र दुःखी व्यक्तिले पनि पाप बुद्धि गर्दैनथे, पाप कर्ममा लाग्दैनथे। रोगी भए पनि अनि दुखित व्यक्ति भए पनि, दरिद्र भए पनि कोही पनि पाप कर्ममा लाग्दैनथे। यस्यापि अनन्त यज्ञस्य, जसले गरेको, जुन चोल राजले गरेको अनन्त यज्ञको भनेको ती विभिन्न यज्ञहरूको चाहिँ ताम्रपर्णी नदीका तीरमा विभिन्न धेरै धेरै प्रकारका सुनका खम्बाहरू थिए। ती सुनका खम्बाहरू, स्तम्भहरू थिए। हो शोभाढ्य वास्तव चैत्र रथोपमौ, कुबेरको बगैँचा जस्ता अत्यन्त सुन्दर लाग्ने त्यस्तो चाहिँ एकदम ताम्रपर्णी नदीको किनारमा सुनका ती स्तम्भहरू सुशोभित हुन्थे, यज्ञ स्तम्भहरू। कुनै समयमा ती राजा, चोल राजा अनन्त शयन भगवानको दर्शन गर्न भनेर जानुहुन्छ। हे द्विज, हे ब्राह्मणदेव, विष्णुदत्त ब्राह्मणलाई भन्नुहुन्छ गणहरूले। अनि यत्रासो जगतां नाथो योग निद्रामुपाश्रितः, अनन्त शयन भगवान विष्णु जहाँ योग निद्रामा चाहिँ रहनुहुन्थ्यो, श्री रमणम देवम सम्पूज्य विधिवन नृप, त्यसो श्री रमण भगवानलाई चाहिँ विधिपूर्वक पूजा गरेर अनि मणिमुक्ता फलहरूद्वारा, विभिन्न प्रकारका मणिमाणिक्यद्वारा, स्वर्ण यूपहरूद्वारा, स्वर्ण स्तम्भहरूद्वारा सुन्दर शोभायुक्त पूजा गर्दा भए र प्रणाम गर्दा भए र भइमा यसरी सेवा पूजा गरेर चाहिँ त्यहीँ बस्दा भए। त्यति बेला तब तक एकजना ब्राह्मण पनि आइपुगे। आउँदै गरेको देख्दछन् भगवानको समीपमा देवार्चनको लागि हातमा तुलसी र जल लिएर आएका थिए। तुलसी जल लिएर आएका त्यो ब्राह्मणलाई देखे आफ्नो नगरमा बस्ने भएका विष्णुदास नाम भएका ती ब्राह्मणलाई देखेपछि सतत्रा भेत्यति विप्रऋषिर देवदेवम अपूजयत, ती ब्राह्मण देवले पनि देवदेव भगवानको आराधना गर्दा भए। यता राजाले पोलतिर बसेर हेरिरहेका छन्। ती ब्राह्मण देवले विष्णु सूक्तद्वारा भगवानलाई स्नान गराउँदछन्, तुलसी मञ्जरी तुलसी दलहरूद्वारा भगवानको पूजा गर्दछन्। तुलसी पूजया तस्य रत्नपूजां पुरा कृताम् आच्छादितां समालोक्य राजा क्रुद्धो ब्रवीदिदम्। तुलसी पूजाद्वारा तुलसीको ती पत्रहरूले, मञ्जरीहरूले रत्न पूजा गरिएको, राजाले गरेको रत्नै रत्न मणिमाणिक्यको पूजालाई चाहिँ यस्ता प्रकारले छोपिदिएपछि राजा अत्यन्त क्रुद्ध भएर भन्न लागे, मैले मणिमाणिक्यद्वारा स्वर्ण पूजा मैले गरेको थिएँ, कति सुशोभित भइरहेको थियो, भगवान्लाई अत्यन्त सुहाइरहेको थियो। हे विष्णुदास, तिमीले किन छोप्यौ ती सबैलाई, किन छोप्ने काम गर्यौ तुलसी दलहरूद्वारा, तुलसीका पत्रहरूद्वारा? विष्णु भक्ति तिमीले जानेका छैनौ, तिमी बराक हौ भन्ने मलाई लाग्दछ, तिमी अज्ञानी छौ।
यस्तिमाम अतिशोभाढ्याम पूजाम आच्छादयत्य हो। अत्यन्त शोभायुक्त पूजालाई तिमीले यसरी चाहिँ छेकिदिइरहेका छौ, त्यस भएको हुनाले तिमी चाहिँ मूर्ख हौ। यस्ता प्रकारले एकदम क्रोधयुक्त वाणी भन्दा भए। सक्रोध स द्विजोत्तमः, एकदम यति तद्वचनं श्रुत्वा यस्तो प्रकारको राजाको कुरालाई सुनेपछि ब्राह्मण देवलाई पनि क्रोध आयो अनि राजाको गौरवलाई पनि उल्लङ्घन गरेर बन्द नगरौँ नारायण, त्यो नगरौँ के, त्यो के भनेर राजाको वचनलाई, राजाको गौरवलाई उल्लङ्घन गरेर केही भन्न लागे। विष्णुदासले भन्दछन्, राजन भक्तिम न जानासि गर्वितोषि नृपश्रिया। राज्य लक्ष्मीद्वारा तिमी चाहिँ एकदम घमण्डी बनेका छौ। हे राजन, तिमीलाई भक्ति भन्ने कुरा थाहा छैन। कति विष्णु भगवानको तपाईँले व्रत गर्नुभयो, ल त्यो बताउनुहोस् त, ल तपाईँले बताउनुहोस् कति तपाईँले व्रत गर्नुभयो त। त्यस भएदेखि भन्दाखेरि गणहरूले भन्दछन् कि यस्तो प्रकारको ब्राह्मणको वचनलाई सुनेर राजा हाँस्दै मुस्कुराउँदै भन्न लागे विष्णुदासलाई गर्वपूर्वक वचनम द्विजम। राजाले भन्छन्, यस्तो हो भने हे ब्राह्मणदेव, विष्णु भक्तिद्वारा तिमी चाहिँ अत्यन्त गर्वित छौ भने तिम्रो के भक्ति भन्नु, खै तिमी अहिले दरिद्र छौ। के यदि तिमीले पुण्य कर्म गरेको भए, दान पुण्य गरेको भए अहिले धनाढ्य बन्ने थियो, म जस्तो राजा बन्ने थियो होला सायद। भक्तिस्ते कियति विष्णु र दरिद्रस्या धनस्य च, दरिद्र निर्धनीको के भक्ति बताउने, के तिमीले गरेर, खै पूर्वजन्ममा तिमीले केही गरेकै छैनौ भनेर यस्ता प्रकारले भन्न लाग्यो। यज्ञदान आदि विष्णु भगवानलाई सन्तुष्ट गर्नेवाला तिमीले के गरेर केही गरेका छैनौ है। त नापि देवालयं पूर्वं कृतं विप्रत्वया क्वचित्, तिमीले पूर्वजन्ममा न देवालय बनायो न मन्दिरै बनायो, त्यो केही पनि नगर्नेलाई तिम्रो यत्रो घमण्ड यो कसरी आयो तिमीलाई? तिष्ठति भक्तितः, भक्तिद्वारा तिमीलाई त्यस्तो भयो। त्यस भएदेखि यहाँ आएका जति पनि ब्राह्मण देवहरू हुनुहुन्छ सबैले सुन्नुहोस्। साक्षात्कारमहं विष्णु एष बाधो गमिष्यति। अब हामीले के त भन्दा विष्णु भगवानको साक्षात दर्शन यिनलाई हुन्छ कि मलाई हुन्छ त? अब यिनले चाहिँ पहिले साक्षात्कार गर्छन् कि मैले गर्दछु? अब भक्ति कसको बलियो रहेछ, कसको विशेष रहेछ, अब ज्ञात हुन्छ भनेर यस्ता प्रकारले भन्न लाग्यो। राजाले भनेपछि साक्षात पश्यन्तु सर्वेपि ततो भक्तिम, अनि सबैले हाम्रो भक्तिलाई जान्नेछन् हामी दुईजनाको कस्तो हो भन्ने कुरा भनेपछि गणहरूले भन्दछन्। यस्ता प्रकारले राजा पनि त्यस पछाडि आफ्नो राजगृहमा जानुभयो, दरबारमा जानुभयो र त्यहाँ राजदरबारमा गएर ठुलो यज्ञ सुरु गर्नुभयो। वैष्णव सत्र, वैष्णव यज्ञ सुरु गर्नुभयो। मुद्गल ऋषिलाई आचार्य बनाएर ऋषि सङ्घहरूलाई बोलाएर धेरै धेरै ऋषिहरू ब्रह्मर्षिहरू सबैलाई बोलाएर बहुन्नम बहुदक्षिणाम, धेरै दक्षिणा दिएर धेरै अन्नहरू दान गरेर यस्ता प्रकारले यज्ञ गर्नुभयो राजाले। यच्च ब्रह्मकृतं पूर्वं, जो पहिल्यै ब्रह्माजीले मात्रै त्यस्तो यज्ञ गर्नुभएको थियो गया क्षेत्रमा समृद्धिले युक्त भएको, त्यस प्रकारको यज्ञ राजाले गर्न लाग्नुभयो। र विष्णुदास पनि त्यहीँ बसेर देवालयमा बसेर व्रत गरेर यथोक्त नियमहरूलाई धारण गरेर विष्णु भगवानलाई सन्तुष्ट गराउने भएका ती नियमलाई ग्रहण गरेर बस्दा भए। र माघ महिना र कार्तिक महिनाको व्रत राम्रो प्रकारले गरेर तुलसी वनलाई पालन गरेर एकादशीमा हरि भगवानको मन्त्र जप इत्यादिहरू गरेर द्वादशाक्षर विद्याद्वारा यस्ता प्रकारले भगवान श्रीहरिको वासुदेव भगवानको मन्त्र जपेर विभिन्न षोडश उपचारहरूद्वारा भगवानको आराधना गरेर नृत्य गीतादि मङ्गलगानहरू गरेर नित्यं विष्णु तदा पूजां व्रतान्यतानि सोकरोत, यस्ता प्रकारको व्रत चाहिँ उनले गर्दा भए। नित्य संस्मरण गर्न लाग्यो विष्णु भगवानको। गच्छन् भुवि स्वपन्नपि, हिँड्दा डुल्दा सुत्दा पनि जति बेला पनि भगवान विष्णुको नित्य स्मरण गर्दछन्। सबै प्राणीहरूमा निवास गर्नेवाला सम्पूर्ण प्राणीमा अवस्थित हुनुभएको त्यस्तो चाहिँ व्यापक भगवानको प्रसन्नताको लागि सम्पूर्ण सर्वत्र भगवान व्यापक हुनुहुन्छ भनेर सर्वत्र भगवान भगवत भाव गरेर यस्ता प्रकारले आराधना गरिरहेका छन्। कार्तिक र माघको व्रत गर्दा भए विशेष नियमहरूलाई धारण गरेका छन्। नित्य त्यस प्रकारले विष्णु भगवानको सन्तुष्टिको लागि उद्यापन विधि पनि गर्दा भए। यस्ता प्रकारले श्रीपति भगवान नारायणको आराधना गर्दा गर्दै राजाले पनि भगवानको आराधना गरेका छन्, ब्राह्मणदेव विष्णुदासले पनि गरेका छन्। यस्ता प्रकारले धेरै समय व्रतमा बस्दा बस्दै, नियममा यज्ञमा बस्दा बस्दै, राजा यज्ञमा बसेर धेरै समय बित्यो, यता व्रतमा बसेर ब्राह्मणदेवको समय धेरै बित्यो। र यसरी इन्द्रियहरूलाई भगवानमा तल्लीन गराएर व्रत गर्दा भए र यसरी धेरै दिन बित्न लागे।